अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताका लागि इरानलाई अन्तिम मौका दिएको भन्दै चेतावनी दिइरहेका बेला खाडी क्षेत्रमा तनाव थप बढेको छ। ट्रम्पको चेतावनीको विपरीत इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले उल्टै मंगलबार बिहान कुवैतस्थित अमेरिकी सैन्य घडालाई लक्ष्य गर्दै कम्तीमा 3वटा ड्रोन आक्रमण गरेको दावी गरिएको the Jerusalem पोस्टले जनाएको छ। यस घटनामा कुनै क्षति वा मानवीय हताहत भएको आधिकारिक पुष्टि भने भएको छैन। यसैबीच उता बेलायतको युके म्यारिटाइम ट्रेड अपरेसनले ओमानको तट नजिक पनि एउटा मालवाहक जहाज अज्ञात प्रोजेक्टाइल आक्रमणमा परेको जनाएको छ। घटनाबारे अनुसन्धान सुरु गरिएको छ। उक्त समुद्री मार्ग प्रयोग गर्ने सबै जहाजलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। उता डोनाल्ड ट्रम्पले भने इरानलाई सम्झौताका लागि अन्तिम अवसर रहेको चेतावनी दिँदै वार्ता असफल भए अमेरिका सैन्य कारवाहीबाट पछि नहट्ने बताएका छन्। ट्रम्पले इरानको नेतृत्वले सार्वजनिक र निजी रूपमा फरक फरक सन्देश दिइरहेको आरोप पनि लगाएका छन्। उनका अनुसार इरानले अमेरिकासँग वार्ता गर्न चाहेको संकेत दिए पनि सार्वजनिक रूपमा भने अमेरिकासँग कुनै प्रत्यक्ष वार्ता नभएको र आफू केवल ओमान मार्फत सम्पर्कमा रहेको दावी गरिरहेको बताइएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेख्दै इरानले होर्मुज जलमार्गमाथि नियन्त्रण रहेको दावी गरे पनि वास्तविक नियन्त्रण अमेरिकी नौसेनाकै हातमा रहेको बताए। उनले अमेरिकाको नाकाबन्दी बिना इरानसम्म कुनै पनि सामग्री पुग्न नसक्ने दावी गर्दै इरानले सम्झौता गर्नुपर्ने अथवा त्यसको परिणाम सामना गर्नुपर्ने चेतावनी दिएका छन्। यसबीच डोनाल्ड ट्रम्पको निर्णय गर्ने शैलीलाई लिएर इजरायल नै चकित परेको छ। योजनाको तयारीमा सहयोगी राष्ट्रहरूलाई सहभागी गराए पनि अन्तिम निर्णय भने एक्लै लिने र त्यसबारे अग्रिम जानकारी नदिने ट्रम्पको शैलीका कारण यसपटक इजरायल चकित बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इरान विरुद्ध अमेरिका र इजरायलले संयुक्त रूपमा ठूलो सैन्य आक्रमणको तयारी गरिरहेका बेला ट्रम्पले अन्तिम समयमा उक्त योजना रद्द गरेको र त्यसबारे इजरायललाई प्रत्यक्ष जानकारी नदिएको बताइएको छ। इजरायली सञ्चार माध्यमका अनुसार इजरायलले यो निर्णय राष्ट्रपति ट्रम्पको सामाजिक सञ्जाल ट्रुथ सोशलमा गरिएको पोस्ट मार्फत मात्र थाहा पाएको थियो। इजरायलको च्यानल 12 का अनुसार इजरायलका रक्षा तथा कूटनीतिक अधिकारीहरूले इरानमाथि अमेरिकासँग मिलेर गरिने भनिएको आक्रमणको योजनाबारे आफूहरूलाई घण्टौंसम्म कुनै आधिकारिक जानकारी नदिएको र राष्ट्रपति ट्रम्पले उक्त योजना एकतर्फी रूपमा रद्द गरेको बताएका छन्। जबकि ट्रम्पले पत्रकारहरूसँग कुरा गर्दै इरानमाथि हुन लागेको आक्रमण अत्यन्त ठूलो हुने बताएका थिए। उनले उक्त आक्रमण दोस्रो विश्वयुद्धपछि हुने सबैभन्दा ठूलो सैन्य कारवाही हुन सक्ने दावी गर्दै इरान र उसका छिमेकी देशहरूले आक्रमण नगर्न आग्रह गरेपछि आफूले त्यसलाई स्थगित गरेको बताएका थिए। ट्रम्पले इरानको आणविक कार्यक्रम अन्त्य गर्ने विषयमा सम्झौताको सम्भावना अझै खुला रहेको पनि उल्लेख गरेका थिए। रिपोर्ट अनुसार ट्रम्पले यस्तो निर्णय लिएको यो पहिलो पटक होइन। पछिल्ला केही महिनामा पनि उनले विभिन्न सैन्य तथा कूटनैतिक निर्णयहरू अन्तिम समयमा परिवर्तन गर्दै आएका छन्। इजरायलका एक वरिष्ठ अधिकारीले उनीहरू घण्टौंसम्म ठूलो अनिश्चिततामा रहेको भन्दै ट्रम्पले कुनै स्पष्ट जानकारी नदिएको बताएका छन्। उनका अनुसार वरिष्ठ अधिकारीहरूले सामाजिक सञ्जालमा गरिएको पोस्टबाट मात्र अमेरिकी निर्णयबारे जानकारी पाएका थिए। समाचार अनुसार इजरायली प्रधानमन्त्री, रक्षा मन्त्री तथा अन्य वरिष्ठ अधिकारीहरूले राष्ट्रपति ट्रम्पको ट्रुथ सोशल पोस्ट मार्फत मात्र आक्रमण रद्द गरिएको थाहा पाएका थिए। सुरुमा इजरायली अधिकारीहरूले यसलाई इरानलाई झुक्क्याउन अपनाइएको रणनीतिका चाल हुन सक्ने अनुमान गरेका थिए। तर पछि अमेरिकी अधिकारीहरूसँग भएको सम्पर्कपछि ट्रम्पले वास्तवमै आफ्नो निर्णय परिवर्तन गरेको पुष्टि भएको बताइएको छ। उता अमेरिकी सेनाले भने इरान युद्धलाई लिएर नयाँ र रचनात्मक उपायहरूको खोजी गरिरहेको खुलेको छ। इरानसँग ट्रम्पको युद्ध सञ्चालन गरिरहेको अमेरिकी सैन्य कमान्डका एक वरिष्ठ अधिकारीले इमेल मार्फत आफूहरूलाई नयाँ उपायहरू आवश्यक छ भनी पठाएको एउटा अनुरोधको खुलासा भएको छ। यस मामिलासँग परिचित एक स्रोतका अनुसार अमेरिकी सेनाको सेन्ट्रल कमान्डको गुप्तचर शाखाका एक अधिकारीले गत बुधबार सैन्य विश्लेषकहरूको ठूलो समूहलाई पठाएको सन्देशमा लेखेका छन्, हामी इरानलाई दबाब दिन र दण्डित गर्न नयाँ रचनात्मक र गैर परम्परागत उपायहरूको खोजीमा छौँ। रिपोर्टका अनुसार अर्को एक स्रोतले पनि एक वरिष्ठ अमेरिकी सैन्य अधिकारीले इरानसँग कसरी व्यवहार गर्ने भन्ने बारे नयाँ उपायहरू माग गर्दै गत साता यस्तो सन्देश पठाएको पुष्टि गरेका छन्। सैन्य अधिकारीहरूका अनुसार इमेल मार्फत गरिएको यस प्रकारको क्राउडसोर्सिङ शैलीको जिज्ञासा असामान्य हो। यसले इरानलाई आफ्नो शर्तमा सम्झौताका लागि बाध्य पार्न राष्ट्रपति ट्रम्पसँग सीमित र सम्भावित रूपमा अप्रिय विकल्पहरू मात्र बाँकी रहेको संकेत गर्छ। कुनै वैकल्पिक उपाय फेला पर्ने आशामा सेन्ट्रल कमान्डका ती अधिकारीले इमेल मार्फत ब्रेनस्टर्मिङ यानि कि छलफल सुरु गरेका छन् ताकि कसैले राम्रो उपाय सुझाउन सकोस्। दोस्रो स्रोतका अनुसार सेन्ट्रल कमान्डले आफ्नो रणनीतिको पुनः मूल्याङ्कन गर्नुपर्ने आवश्यकता महसुस गर्दै अहिले हरेक सम्भावित विकल्पमा विचार गरिरहेको छ। सेन्ट्रल कमान्डका प्रवक्ता क्याप्टेन टिमोथी हकिन्सले एक विज्ञप्तिमा भनेका छन्, अमेरिकी सेन्ट्रल कमान्डको नवीन ढंगले सोच्ने र काम गर्ने लामो इतिहास छ। विशेष गरी एडमिरल कुपरले सम्भव भएसम्म उच्चतम परिचालन कार्यक्षमता हासिल गर्न पदको परवाह नगरी आफ्नो टोलीका सदस्यहरूसँग परामर्श गर्ने गरेको उनले थपे। यो इमेल ट्रम्पले इरानमाथि नयाँ आक्रमण गर्ने धम्की दिनुभन्दा केही समय अघि पठाइएको थियो। तर साउदी अरबका युवराज लगायत क्षेत्रीय अधिकारीहरूले राष्ट्रपतिलाई फोन गरेर तनाव घटाउन आग्रह गरेपछि ट्रम्पले सप्ताहान्तमा ती आक्रमणहरू स्थगित गरेका थिए। हप्तौंदेखि अमेरिकाले स्ट्रेट अफ हर्मुजमा जहाजहरूमाथि हुन सक्ने खतरा घटाउन र तेहरानलाई वार्ताको टेबलमा ल्याउन इरानमाथि निरन्तर हवाई आक्रमण गरिरहेको छ। तर अहिलेसम्म कुनै सम्झौता हुने संकेत देखिएको छैन। ट्रम्पले सैन्य अभियानलाई अझ तीव्र बनाउने र इरानका बाँकी आणविक सुविधाहरूमा पुनः ठूलो आक्रमण गर्ने बारे विचार गरिरहेका छन्। उनले गत वर्षका आक्रमणहरूमा ती सुविधाहरू नष्ट भएको दावी गरेका थिए। योजनाबारे जानकार दुई स्रोतका अनुसार सेनाले पिक्याकस माउन्टेन र आणविक सामग्री वा उपकरणहरू रहेको आशंका गरिएका अन्य इरानी स्थलहरूमा आक्रमण गर्न सक्रिय रूपमा तयारी गरिरहेको छ। तर अमेरिकाका सबैभन्दा शक्तिशाली परम्परागत हतियारहरू प्रयोग गर्दा पनि मिसाइल र बमले मात्र खासै उपलब्धि हासिल नहुने ती स्रोतहरू बताउँछन्, किनभने ती सुविधाहरू जमिनमुनि धेरै गहिराईमा गाडिरहेका छन्। तिनलाई नष्ट गर्न अमेरिकाले स्थल सेना नै पठाउनु पर्ने हुन्छ। यो ठूलो जोखिम लिन ट्रम्प अहिलेसम्म तयार देखिएका छैनन्। यसैबीच उनको प्रशासनले युद्धमा मारिएका सैनिकहरूको संख्याबारे पारदर्शिता नदेखाएको प्रश्न पनि उठिरहेको छ। अर्को एक स्रोतका अनुसार ट्रम्पले सांकेतिक आक्रमणहरू गर्ने बारे सोचिरहेका छन्। यस्ता आक्रमणहरूले एक वर्ष अघि निशाना बनाइएका स्थानहरूलाई नै फेरि प्रहार गर्न सक्छन् ताकि उनले प्रतीकात्मक जितको दावी गर्दै युद्धबाट बाहिरिन सकुन्। तर यसबाट इरानको आणविक कार्यक्रम समाप्त गर्ने उनको प्रारम्भिक उद्देश्य पनि पूरा हुने छैन र यसले युद्धको मुख्य मुद्दाका रूपमा रहेको स्ट्रेट अफ हर्मुजमाथिको इरानी दावीको समस्या समाधान गर्ने सम्भावना पनि न्यून छ। हालैको योजना छलफलका बारेमा जानकारी राख्ने एक स्रोतले भन्यो, अन्ततः राष्ट्रपति एउटा सम्झौता चाहन्छन्, त्यसैले उनी कडाइपूर्वक प्रस्तुत हुने र यसबाट बाहिरिने उपायको खोजीमा रहिरहनेछन्। जब तपाईसँग परम्परागत विकल्पहरू कम हुँदै जान्छन् तब तपाईले रचनात्मक दिमागको आवश्यकता पर्छ। सीएनएनका अनुसार केन्द्रीय गुप्तचर निकाय र रक्षा गुप्तचर निकाय दुवैले अमेरिकाले गरिरहेको यस किसिमको बमवर्षाले इरानको वार्ताको अडानलाई परिवर्तन गर्ने सम्भावना नरहेको निष्कर्ष निकालेका छन्। राष्ट्रपतिका वरिष्ठ सैन्य सल्लाहकार तथा जोइन्ट चिफ अफ स्टाफका अध्यक्ष जनरल ड्यान केनले बमवर्षाले मात्र ट्रम्पले युद्धका लागि राखेका सबै उद्देश्यहरू पूरा नहुने कुरा सार्वजनिक रूपमा स्वीकार गरेका छन्। उनले गत महिना सांसदहरूलाई भनेका थिए, हवाई शक्तिका आफ्नै सीमाहरू हुन्छन्। द्वन्द्व बढाउने विकल्पहरू ट्रम्प समक्ष महिनौदेखि प्रस्तुत गरिएका छन् र त्यसमाथि लामो बहस पनि भएको छ। राष्ट्रपतिको सहमतिको प्रतीक्षामा यस क्षेत्रमा थप सैन्य सामग्रीहरू पनि पठाइएको छ। अमेरिकी अधिकारीहरूका अनुसार सेन्ट्रल कमान्डले तयार पारेको एउटा योजनामा इरानको मिसाइल क्षमता नष्ट गर्न 1 वा 2 हप्तासम्म भारी बमवर्षा गर्ने विषय समावेश छ। तर जनरल केनले हवाई रक्षा इन्टरसेप्टर्सहरूको घट्दो भण्डारप्रति चिन्ता व्यक्त गरेपछि ट्रम्पले अहिलेसम्म आक्रमण रोकेका छन्। अन्य अधिकारीहरूले पनि ट्रम्पले पुल र पानी प्रशोधन केन्द्र जस्ता पूर्वाधारहरूमा आक्रमण गर्ने धम्की कार्यान्वयन गरेमा ठूलो संख्यामा सर्वसाधारणको ज्यान जान सक्ने जोखिमबारे चिन्ता व्यक्त गरेका छन्। ट्रम्पले अमेरिकी सेनालाई प्रत्यक्ष रूपमा युद्धको मैदानमा उतारेर द्वन्द्वलाई अझ बढाउन सक्छन्। उनले रणनीतिक रूपमा महत्वपूर्ण खार्ग टापु कब्जा गर्ने वा इरानको उच्च सम्वर्धित युरेनियम हटाउने बारे बारम्बार धम्की दिँदै आएका छन्। तर यसो गर्दा उनले आफ्नो मुख्य समर्थक वर्गसँग गरेको एउटा प्रमुख वाचा तोडिनेछ। म तपाईहरूलाई कहिल्यै समाप्त नहुने मूर्खतापूर्ण विदेशी युद्धहरूमा लड्न र मर्न पठाउने छैन, उनले सन् 2024को चुनावी सभामा भनेका थिए। अथवा उनले एउटा खतरनाक यथास्थितिलाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यो हो इरानसँगको आक्रमण र प्रत्याक्रमणको अन्त्यहीन श्रृङ्खला। यसले थप अमेरिकीहरूको ज्यान लिनेछ र स्ट्रेट अफ हर्मुजलाई सधैँ खतरामा राख्नेछ, जुन उनले आलोचना गर्ने गरेका सधैँभरि चलिरहने युद्ध जस्तै देखिनेछ। शुक्रबार मन्त्री परिषदको बैठकमा युद्ध अन्त्य गर्ने बारे सोधिएको प्रश्नमा ट्रम्पले भने, मलाई लाग्छ हामी केवल जित्न चाहन्छौँ। हामी उनीहरूलाई कडा प्रहार गर्नेछौँ र मलाई थाहा छ कुनै न कुनै समयमा उनीहरूले हामी अब यो सहन सक्दैनौँ भन्नेछन्।